कोरियाको विभिन्न सहरमा किराँत याक्थुङ चुम्लुङ लगायत नेपाल फुटबल सङ्घ दक्षिण कोरियाको समन्वयमा विभिन्न ठाउँमा सोहरू हुनेछ। त्यसको अपडेट हाम्रो चुम्लुङको पेजबाट यहाँहरूलाई अवगत गराउनेछौँ र यो च्यारिटी सोमा यहाँहरूले आएर आफ्नो च्यारिटी गर्नुभएको पैसा वसुल मनोरञ्जन यहाँले प्राप्त गर्नुहुनेछ। त्यसको लागि यहाँहरूले हाम्रो यो आयोजनालाई विभिन्न ठाउँमा आएर उपस्थित जनाई नेपाली चलचित्रलाई माया गरिदिनुको लागि हार्दिक अनुरोध गर्दछौँ। धन्यवाद।
यो नेपाली महिला फुटबल टिमका कप्तान अन्जिला तुम्बाहाम्फेको जीवनमा आधारित चलचित्र हजुरलाई कस्तो लाग्यो? तपाईँको नामसहित छोटो तपाईँले प्रतिक्रिया दिनुहोस् न।
धन्यवाद। म गौतम नेपाल फुटबल महासङ्घ दक्षिण कोरिया। फिल्म सान्दर्भिक छ। कथावस्तु अब एउटा खेलकुद क्षेत्रलाई, फुटबल क्षेत्रलाई समेटेर बनाएको छ। अहिलेसम्म यस्तो विभिन्न वस्तु कथावस्तुमा चलचित्र बनाएको थियो, तर यसरी आज एउटा खेलकुदलाई नै क्षेत्रलाई, फुटबललाई नै क्षेत्रलाई बनाएको भएर यो एकदम राम्रो लाग्यो। कथावस्तु पनि राम्रो छ। विशेष गरी अन्जिला तुम्बाहाम्फेलाई म शुभकामना दिन चाहन्छु। टिमलाई पनि हार्दिक बधाई छ र आगामी दिनमा फुटबल यसरी नै एउटा फुटबल क्षेत्रले राम्रो प्रगति गर्दै जाओस् भन्ने शुभकामना दिन चाहन्छु। र कोरियामा अब यो एउटा पहिलो सुरुवात हो। अब हामी कोरियाको विभिन्न सहरहरूमा यो फिल्म प्रदर्शनको तयारीमा छ। तपाईँहरू जहाँ जुन क्षेत्रमा रहनुहुन्छ त्यो क्षेत्रमा गएर यो फिल्मलाई एउटा हौसला सहयोगको रूपमा चाहिँ नै नेपाली दाजुभाइहरूले फिल्म अवलोकन गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। धन्यवाद।
हवस्, धन्यवाद। यो अन्जिला मुभी तपाईँलाई कस्तो लाग्यो होला? तपाईँको परिचयसहित आफ्नो प्रतिक्रिया राख्नु।
मेरो नाम चाहिँ अन्जु पाण्डे हो। एकदमै राम्रो लाग्यो। म धेरैचोटि भकानिएँ, रुएँ पनि, एकदम आफूलाई कन्ट्रोल गर्नै सकिनँ। एकदमै राम्रो छ मुभी होइन, एकदमै मन पर्यो। यस्तो पनि दुःख भोगेको रहेछ, बाहिर सफल भइसकेको मान्छेलाई हेर्दा उसको सफलता मात्रै देखिन्छ नि त, त्यहाँभित्रको सङ्घर्ष देखिँदैन होइन। अनि सङ्घर्ष हेर्दाखेरि चाहिँ ओहो मान्छे यति धेरै दुःख गरेर पनि आफ्नो सपनाको लागि यति धेरै लड्दा रहेछन्, यतिसम्म दुःख भोग्दा रहेछन् है भनेर थाहा हुँदो रहेछ। एकदमै मन पऱ्यो, म धेरैचोटि नै रुएँ।
हस्, thank you.
Thank you so much.
Anjila movie हेरेर तपाईँलाई कस्तो लाग्यो है? तपाईँको नाम सहित आफ्नो प्रतिक्रिया दिनुहोस्।
मेरो नाम चाहिँ कमला साहु हो। अनि मुभी चाहिँ साह्रै राम्रो छ, तपाईँहरूले हेर्नुपर्छ जस्तो लाग्छ मलाई चाहिँ। किनभने त्यो चाहिँ हामी नर्मल्ली अब आफ्नो आर्थिक स्थिति कमजोर भएको गाउँको मान्छेहरू, केटा मान्छेलाई त बाहिर आफ्नो सपना पुरा गर्नको लागि कति स्ट्रगल गर्नुपर्छ नि होइन। त्यो जुन घरमा आएर बस्ने खानेदेखि लिएर हरेक कुराको खर्चहरू पुऱ्याउनको लागि स्ट्रगल गर्नुपर्छ नि। त्यसमा पनि एउटा महिला भएपछि लेडिजलाई कति साह्रो स्ट्रगल गर्नुपर्छ भन्ने कुरा चाहिँ त्यो घर परिवारदेखि लिएर आफ्नै घर परिवारले साथ दिनुहुन्छ, केटा मान्छेलाई त दिँदैन नि त होइन। र त्यसमा झन् केटीलाई चाहिँ त्यो सपना पुरा गर्नको लागि केटीले गर्न सक्दैन भन्ने खालको कुराहरू देखाउनु हुँदाखेरि त्यो जुन लेभलबाट आएर त्यो स्ट्रगल गरेर एउटा नेसनल लेभलको प्लेयर हुँदाखेरिको होइन, इन्टरनेसनल लेभलमा चिनिने हुँदाखेरिको जो स्ट्रगल पिरियड छ र जो सक्सेस छ नि, त्यसले चाहिँ मान्छेको मन एकदम तान्छ। अब त्यो त एउटा मुभीको पाटो हो होइन, त्योभन्दा बाहेकको पनि अब बाहिरको पनि छ, जो परिवेश छ, सबै गर्दाखेरि चाहिँ एकदम मान्छेलाई चाहिँ त्योदेखि तान्छ कि आज हामी जति त्यता आएर बसेको होइन, आफूले स्ट्रगल गरेर यहाँ आउनुहुने सबैजना स्ट्रगल गरेरै आउनुहुन्छ होइन। चाहे हामी भाषा पढ्नलाई स्ट्रगल गरेको होस्, स्टुडेन्ट होस् अथवा काम गर्न आओस्, जुनसुकै फिल्डमा पनि ठाउँमा जानको लागि आफ्नो सपना पुरा गर्नको लागि स्ट्रगल गरिन्छ नि, त्यो स्ट्रगल चाहिँ म हो कि भन्ने फिलिङ चाहिँ गराउँछ कि मुभी हेर्दाखेरि मैले पनि यस्तो गरेको थिएँ, म पनि त्यहाँ पढ्छु भन्ने एउटा फिलिङ आउँछ कि।
मन एकदम अटक्कै भयो।
हजुर, साह्रै त्यो किन म त रुन्छु होइन, म नर्मल्ली रियल लाइफमा रुँदिनँ, मुभी हेरेर ड्रामा छुने कुराले चाहिँ एट्र्याक्ट गरेर एकदम इमोसनल भएर आएको थियो होइन।
भावुक
तर यो हेर्दाखेरि एडिटमा चाहिँ आँखा रुन भइसक्यो सायद होइन। साह्रै एकदम भन्छ जसले पनि आफूलाई हेर्न सक्नुहुन्छ कि त्यहाँ गएर म पनि जुन ठाउँमा हुनुहुन्छ अहिले तपाईँहरूले, म पनि यो ठाउँमा म पनि यस्तो मैले नि यही पार गरेर आएको ठाउँमा
यो मुभी चाहिँ मैले सोचेको भन्दा एकदमै राम्रो लाग्यो है। तपाईँको अन्जिला बहिनीको एक्टिङ पनि साह्रै राम्रो थियो र एउटा म चाहिँ हरेक मुभीको यो काठमाडौँको स्ट्रगलिङ फेसहरू देखाउँछ नि, त्यो कुरामा चाहिँ एकदमै मन दुख्छ, किनकि म पनि कुनै गाउँबाट काठमाडौँमा स्ट्रगल गर्दै देश विदेश हुँदै यहाँसम्म आइपुगेको छु अहिले होइन। र त्यो कुरामा चाहिँ जस म जब काठमाडौँ कहानी आएँ, धेरै भित्र डुबेर म कहानीभित्र धेरैचोटि आँसु पनि आयो मेरो है। र अन्जिला बहिनीको जीवनी एउटामा आधारित यो कथा साह्रै नै राम्रो लाग्यो है। यो फिल्म चाहिँ यो जुन कलाकारहरूको रोलहरू पनि एकदमै राम्रो, बहिनीको रोल चाहिँ म त बहिनीको मल्टी ट्यालेन्ट एकदम एक्टिङ पनि यति राम्रो गर्दो रहेछ है। फुटबल त राम्रो खेल्छ नै अवश्य है।
बहिनीसँग फुटबल मात्रै खेल्थे पछि कलाकार पनि
एकदम बहिनी त जे गरे पनि राम्रो गर्छ जस्तो लाग्छ मलाई चाहिँ, किनभने यो एक्टिङ उसको यति राम्रो थियो, मान्छे सबैलाई रुवायो है। हाम्रो यहाँ सँगै हेर्ने साथीहरू पनि धेरै रोयौँ, हाँस्यौँ पनि है। एउटा चाहिँ दुःखको कहानी पनि थियो भने ह्याप्पिनेस पनि थियो। एकदम प्राउड फिल गराएको छ एन्जिलाले होइन। पनि एउटा लिम्बूको ज्वाइँ हाम्रो लिम्बुनी बहिनी, साथै अन्जिला चाहिँ अब हाम्रो एउटा कुनै समुदाय।
कस्तो लाग्यो होला, आफ्नो समाधान सहित प्रतिक्रिया, छोटो प्रतिक्रिया दिनुहोस्।
मुभी साँच्चीकै नढाँटी भन्नुपर्दा चाहिँ यो स्टोरी बेस्ड मुभी हो होइन। त्यो हुन्छ नि क्यारेक्टर प्ले गर्ने तरिका, स्टोरी टेलिङ, यो सबै चिज राम्रो छ। र एउटा मेन कुरा चाहिँ के छ भने इन्सपिरेसन लिन लायकको मुभी छ क्या। मान्छेको जीवनमा सङ्घर्ष भन्ने चिज सबैकोमा हुन्छ, तर कतिको सङ्घर्षहरू चाहिँ यस्तो हुन्छ कि त्यो निकै महत्त्वपूर्ण हुन्छ क्या। त्यो सफलताले पुगेपछि बल्ल थाहा हुन्छ क्या। त्यो कारणले गर्दाखेरि साँच्चीकै भन्नुपर्दाखेरि मन छोयो, आत्मा रोयो होइन, कतिपय ठाउँमा आफूलाई रिलेट गरियो होइन, आफूलाई राखेर हेरियो। त्यो कारणले गर्दाखेरि अन्जिला मुभी कोरियामा अन्य सो पनि हुनु, अरू ठाउँमा पनि सो हुनुपर्छ र अलि राम्रो, योभन्दा अलि थप राम्रोसँग प्रचार प्रसार गरेर मुभी चलायो भने यो सकारात्मक सन्देश पनि जान सक्छ, राम्रो छ।
प्रचार प्रसारको अलिक कमी देखिन्छ, विश्वभर चलाउन एकदम धेरै।
अब मलाई जहाँसम्म लाग्छ एउटा यो मुभीले नेपालमा पनि राम्रै हाइप लिएला होइन, किनभने यो कोरिया प्रिमियर सो हो। यति यो छोटो सामान्य प्रचार प्रसारमा पनि यो जमघट सामान्य चाहिँ भन्न मिल्दैन, तर अब चाहिँ थप प्रचार प्रसार गर्न आवश्यक छ। र मुभी साँच्चीकै भन्नुपर्दाखेरि यस्तो नम्बर 1 छ, राम्रो छ, एकदम प्रेरणादायी छ कि, एकदम प्रेरणादायी मुभी छ। अनि स्टोरी टेलिङहरू धेरै राम्रो छ, कलाकारहरूको त्यत्तिकै अन्जिला आफैमा पनि खेलाडी भइकन पनि उसले जुन खालको आफ्नो चाहिँ क्यारेक्टर निभाएको छ त्यो सबैभन्दा बेस्ट छ कि। एउटा कलाकार हुनु र खेलाडी भएर अभिनयमा जानु त्यो फरक कुरा हो कि। त्यो कारणले गर्दाखेरि जति हेर्नै पर्ने छ सबैलाई हेर्न आग्रह पनि गर्छु। ल कोरियामा कहाँ कहाँ चल्दैछ त्यो सुरु थाहा भइहाल्छ, सबैले खोजी खोजी छानी छानी रोजी रोजी मुभी हेर्न नछुटाउनु होला। धन्यवाद।
हजुर नमस्ते। आज एन्जेलाको यथार्थ जीवन कहानीमा रहेको फिल्म हेरियो। अत्यन्तै अभावै अभावको बिचमा सङ्घर्षशील जीवनबाट, कष्टकर जीवनबाट चाहिँ पाएको सफलताको कहानीमा आधारित यो फिल्म अत्यन्तै हेर्नै पर्ने फिल्म रहेछ। यसबाट धेरै हामीले पाठ सिक्न सकिन्छ। त्यो पटक पटक ठाउँ ठाउँ विभिन्न भागमा एकदम भावुक बनायो। सबैले हेर्न पर्ने फिल्म रहेछ, एकदम राम्रो लाग्यो। धन्यवाद।
ल धन्यवाद। फिल्म कस्तो लाग्यो अन्जिला?
एकदम राम्रो थियो, एकदम धेरै राम्रो थियो, सबैजनाले हेरिसक्यो, एकदमै राम्रो छ मुभी,
कतिको भावुक भयो?
एकदम धेरै। झन् त्यो घर छोडेदेखिको, जब एन्जेलाले घर छोड्छिन् तबदेखिको नै मान्छेलाई एकदम भावुक बनाउने फिल्म छ, सबैले हेर्न पर्ने मुभी छ होइन। झन् अब जो अब मान्छेहरूले जब एम राख्ने छ नि, जसको एज, सबैले उहाँहरूले चाहिँ हेरिसक्यो होइन। आफूले मेहनत गरेपछि सफल अवश्य होइन्छ भन्ने छ मुभी, एकदमै राम्रो छ।
ल हस्, धन्यवाद।
हस्, धन्यवाद।
परिचय सहित
मेरो अमृत राई, मेरो घर चाहिँ खोटाङ। म कोरियामा चाहिँ यस्तो राम्रो फिल्म हेर्न आइयो है। सर्वप्रथम किराँत दक्षिण चुम्लुङ दक्षिण कोरियालाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। उहाँ हाम्रो एउटा राष्ट्रिय खेलाडी अन्जिला तुम्बाहाङ्फेज्यूको फिल्म आज कोरियामा हेर्न पाइयो र यसको सबै कोरियामा रहनुहुने आउने दर्शकहरूले पनि फेरि कोरियाभरि विभिन्न ठाउँमा चलिराखेको हुन्छ, अवश्य हेरिदिनु होला। मेरो कहानी जस्तो लाग्यो। म पनि कोरियामा धेरै 32 वर्ष बसेको कारणले गर्दाखेरि यो आफू प्रश्न गरेको सेम उहाँको एउटा आधारित फिल्म छ। यहाँहरू सम्पूर्णले हेरिदिनको लागि हार्दिक अनुरोध गर्दछु।
नमस्कार। राष्ट्रिय महिला फुटबल टिमका अन्जिला लुम्बाङको जीवनीमा आधारित चलचित्र बनेको छ, तपाईँले हेरेर कस्तो लाग्यो? तपाईँको परिचय सहित प्रतिक्रिया।
नमस्कार, मेरो नाम शेषाङ राई, मेरो घर पुल्चोक हो। र आज यो हाम्रो अन्जिला बहिनीको चाहिँ कहानीमा बनेको फिल्म हेर्दाखेरि एकदमै चाहिँ भनौँ न भावविभोर पनि चाहिँ भएँ र हाम्रो देशमा अझै पनि यस्तै खालका स्थितिहरू धेरै रहेछन् भन्ने कुरा थाहा भयो। र बहिनीले चाहिँ धेरै समस्याहरू उठाएको छ। फुटबल कहानीमा उहाँको देशमा राम्रो उहाँको भविष्य पनि चाहिँ धेरै चाहिँ उज्जवल छ भन्ने मलाई जस्तो लाग्यो। र चाहिँ साह्रै राम्रो लाग्यो। यो चाहिँ सम्पूर्ण उहाँको जीवनीमा चाहिँ आधारित यो फिल्म साह्रै खुसी लाग्यो र अरूलाई पनि यसबाट धेरै प्रेरणा चाहिँ मिल्छ भन्ने मलाई चाहिँ लाग्यो।
हस्, ठिकै छ। अन्जिला मुभी तपाईँलाई कस्तो लाग्यो? तपाईँको नाम सहित प्रतिक्रिया।
म दिपक खनाल वास्तव। अन्जिला मुभी चाहिँ म नेपालमा कमै बायोपिकहरू बनेको देख्छु, केही हातमा गन्न सकिने बायोपिकहरू छन् र तीमध्येमा एन्जिलाको व्यक्तित्व जति सङ्घर्षशील होस्, र मेरो बुझाइ के थियो भने एन्जिलाले बायोपिक बनाउन लायक पात्र भइसकेको छैन कि भन्ने बुझाइ थियो। तर आज फिल्म जसरी हेरेँ मैले, त्यो बुझाइ चाहिँ फेरि केही चेन्ज भएको छ। कहीँ हाँस्ने सिनहरू छन्, कहीँ रुनुपर्ने कतिपय छन्। जस्तै आमाले जो सफल भएका छोरी फर्किँदाखेरि अनि बाउले चाहिँ कहीँ न के अरे आफ्नो अर्को बाउले